हुन्छ।
हामीले ठ्याक्क तपाईँ नार्कोटिक्स ब्युरोमा पनि तपाईँ काम गर्नुभएको हिसाबले मैले त्यहाँबाट क्वेसन लगाउनु खोजेको छ, म्यारिजुआना लिगलाइजेसनको प्रब्लम्स चाहिँ के छ? प्रब्लम्स भन्दा पनि I think legalise गर्ने कुराहरू त भइरहेको छ, तर I think हाम्रो यो फन्डामेन्टल र स्ट्रक्चर लेभलबाट कसरी लिगलाइज गर्ने या हाम्रो त्यसको कन्ट्रोल मेकानिजम्स के हो भन्ने कुराहरू आउँछ होला। यो होल थिङमा चाहिँ प्रब्लम के देख्नुहुन्छ तपाईँ?
फेरि सबभन्दा पहिला त हामीले के बुझ्नुपर्छ भनेपछि तपाईँको हामी सानो देश हो होइन।
हजुर।
अहिले दुनियाँमा मेरुवाना लिगलाइज गरेको दुईवटा मात्रै देश हो कि हामीले धेरै कुरा गर्छौँ, मेरो दुईवटा मात्रै देश हो, एउटा क्यानाडा हो, अर्को तपाईँको साउथ अमेरिकन यो के भन्छ साउथ अमेरिकन देश छ कि एउटा, दुईवटाले मात्रै गरेको छ कि होइन।
ओके।
उरुग्वे र क्यानाडाले मात्रै गरेको छ लिगलाइज। र लिगलाइज गरे तापनि युएन कन्भेन्सनले फेरि दिँदैन कि। युएन एउटा हामीले के बुझ्नुपर्छ भनेपछि यो नार्कोटिक्सलाई होल रेगुलेट गर्ने भनेको तिन चारवटा कन्भेन्सन्सहरू छ होइन।
हजुर
61 कन्भेन्सन छ, 71 कन्भेन्सन छ, 72 प्रोटोकल छ, 88 कन्भेन्सन छ।
हजुर।
अब हाम्रो नेपाल, हाम्रो साउथ एसियाको लागि कुरा गर्ने हो भने सार्क कन्भेन्सन 1990 पनि छ कि फेरि होइन। यसले फेरि के छ भनेपछि के के कन्डिसनमा खेती गर्न पाउने, के का लागि गर्न पाउने, यसका कन्ट्रोल मेकानिजमहरू जम्मै राखेको छ कि त्यति सजिलो छैन होइन। अब नेपालकै हकमा तपाईँले कुरा गर्नुहुन्छ भनेपछि ल खेती गर्ने हो, के को लागि गर्ने भन्नुहोस् त? किनकि गाँजा तपाईँले उत्पादन गरेपछि गाँजा तपाईँले बेच्न पाउनुहुन्न। एउटा
पाउनु पाउनु भन्नाले त्यसैको लागि मेन भइरहेको होइन र लबी गरेर आएको त
होइन, यो अमेरिकातिर पनि के छ भनेपछि बाहिर सेल गर्न पाउँदैन नि त, त्यो कुरा बुझेको छैन हामीहरूले कि।
बाहिर सेल गर्नु मिल्दैन। जस्तो कि लिगलाइजेसनको कुरामा थाइल्यान्ड जस्तो देशहरूमा पनि त लिगलाइज छ।
थाइल्यान्ड पनि एउटा के हो भनेपछि मैले क्यानाडा जस्तै अमेरिकामा पनि लिगलाइज छ, तर अमेरिकन फेडरल लले अलाउ गर्दैन कि।
लिगलाइज भने के भने त्यसलाई त? हो, फेडरल लले अलाउ गर्दैन। हो।
त्यसले गर्दा अमेरिकामा केही स्टेटले अलाउ गरेको छ र केही स्टेट, मेरो आर्टिकल पनि छ एउटा यसमा, मैले लेखेको छु एउटा आर्टिकल मैले होइन यसमा, र यो ओके केमा छ।
ए ओके।
र कति स्टेटमा त के छ भनेपछि स्टेटले स्टेटलाई मुद्दा दिइरहेछ कि, एउटा स्टेटले लिगलाइज नगरेको, एउटा स्टेटले लिगलाइज गरेको होइन। अब त्यो स्टेटले लिगलाइज गर्दाखेरि त्यसको असर चाहिँ अर्कै स्टेटमा पऱ्यो क्या, त्यसले मुद्दा दिइरहेछ।
ए ओके।
मैले ठ्याक्कै नाम बिर्सेँ अहिले कुन चाहिँ स्टेट हो होइन। त्यसलाई के हो भने चाहिँ देशले लिगलाइज गरेको मान्दैन, अब कुनै स्टेटहरू कुनै नगरपालिका उनीहरूले लिगलाइज गरेको छ। र थाइल्यान्डको पनि तपाईँले हेऱ्यो भने थाइल्यान्डको पनि बडा कन्फ्युजिङ छ कि त्यो लिगलाइज गरे जस्तो पनि छ, लिगलाइज गरेन जस्तो पनि छ
ठ्याक्कै ठ्याक्कै। अब अहिले रिसेन्टली फेरि अब के के बिचमा प्रोसेसहरू ल्याएको छ होइन?
हो।
हो।
त्यसले गर्दा मैले भने दुईवटा मात्रै देशले लिगलाइज गरेको र दुईवटा देशमा तपाईँले हेऱ्यो भने, किनकि हामीले बाहिरबाट मात्रै हेर्न मिल्दैन कि, हाम्रो खालि बाहिर मात्रै हामीहरू हेरेर कुरा गर्छौँ, त्यहाँ संसदमा भएको तपाईँले डिबेट समेत हेर्नुपर्ने हुन्छ कि। संसदमा भएको डिबेटहरू हेर्नुहोस्, गभर्मेन्ट बन्दाखेरिका यिनका जुन यिनीहरूले पब्लिकसँग जुन गरेको छ नि त, पब्लिकको लिनको लागि उनीहरूले गरेका हुन्छ नि, पब्लिक होइन पब्लिक भोट लिनको लागि गरेका हुन्छ नि त।
पब्लिक ओपिनियनको लागि हो। ओके ओके हो।
त्यसले गर्दा यिनीहरूको त्यो एजेन्डाहरू पनि हेर्नुपर्ने हुन्छ। र इभन तपाईँले के हेर्नुपर्ने हुन्छ भनेपछि कि जस्तै अब क्यानाडाको कुरा गरौँ, ओरेको पनि त्यही हो, स्ट्रिक्ट कन्ट्रोल मेकानिजम छ कि फेरि कतिसम्म खेती गर्न पाउने, कसले खेती गर्न पाउने, कसले बेच्न पाउने, कहाँसम्म बेच्न पाउने, केसम्म गर्न पाउने छ। र हामीले कतिले के सोच्छ भनेपछि गाँजा खेती गरेर हामीले नेपालबाट अर्को देशमा बेच्न पाउने हो कि, कुनै पनि देशले बेच्न पाउँदैन, कुनै पनि देशले बेच्न पाउँदैन कि गाँजा बेच्न पाउँदैन।
इन्टरनेसनल लहरू यो?
यो तपाईँको कन्भेन्सनहरूले अलाउ गर्दैन कि। र अर्कोतिर हामीहरू हेरौँ, तपाईँको जो क्यानाडा भयो बलियो देश हो कि, अमेरिकामा पनि खेती भइरहेछ नि त, अमेरिकामा पनि खेती भइरहेछ।
ए
तपाईँले हेऱ्यो भने फेरि यो खेती लगायतका इस्युजहरूलाई, यो नार्कोटिक इस्युजहरूलाई रेगुलेट गर्ने भने तपाईँको इन्टरनेसनल नार्कोटिक कन्ट्रोल बोर्ड भन्छौँ नि हामीहरू, INCB भन्छौँ होइन, उसले रेगुलेट गर्छ यसलाई।
ए ओके।
उसले चिठी पठाएको पठाइछ फेरि, नगरै नगर भन्छ कि उसले, क्यानाडालाई नगर भन्छ, उरुग्वेलाई नगर भन्छ, अमेरिकालाई नगर भन्छ, उनीहरू टेर्नेवाला छैन, ठुलो देश हो, टेर्दैन उनीहरूले, गर्नै पाउँदैनन् कि यो इन्टरनेसनल जुन कन्भेन्सन गर्नै दिन्न उसले।
ए सो जस्तो कि मेडिसिनल पर्पजले अब अहिले त मोर एन्ड मोर अलिकता मेडिसिनको पर्सपेक्टिभले पनि हेर्छ, डक्टरले पनि प्रिस्क्राइब गरे जस्तो देखिन्छ। र things like not just marijuana in its raw फर्ममा होइन कि जस्तो कि सिबिडी ओइल के के डिफ्रेन्ट ओइलहरू जुन बनाउँछ र जुन कन्ज्युम गर्छन् मान्छेहरूले, मेबी त्यो फर्ममा सेल गर्न मिल्छ कि मिल्दैन एक्सपोर्ट गर्न?
यो यसको लागि के छ भनेपछि अब तपाईँले सजिलो रूपमा योभन्दा पहिला प्र्याक्टिस हुँदै आएको छोटोमा बुझाइन्छु उसको लागि कि यो ओपियमको बुझ्नुपर्ने हुन्छ क्या। जस्तै किनकि यो ड्रग्समा फेरि ड्रग भ्यालु भएको फेरि ओपियम बढी छ कि, ओपियम अफिम भन्छ नि हामीहरू, सबभन्दा बढी खेती हुने ओपियम हो।
ओपियम चाहिँ मेन
ओपियमको त के हो, मेडिसिनल पर्पजको लागि पनि, किनकि त्यसले तपाईँको यो कोडिन हाम्रो खोकी औषधि पनि युज हुन्छ होइन।
मेडिसिनल पर्पजको लागि हो। हो।
त्यो पछि पेन किलर औषधिहरू छ नि, मर्फिनहरू पनि युज हुन्छ नि त, त्यसको एकदम बढी खेती। र हामीलाई धेरै थाहा छैन, दुनियाँको सबभन्दा बढी लिगल, ठुलो लिगल ओपियम कल्टिभेटर इन्डिया हो कि। इन्डियाको तिनवटा स्टेटमा पनि, राजस्थान, मध्य प्रदेश, युपी।
लिगल हो त्यहाँ?
होइन, गभर्मेन्टले पुरै स्टेटभरि छैन। त्यहाँ पनि यिनीहरूले जस्तै मध्य प्रदेशमा चारवटा डिस्ट्रिक्ट छानेको छ, चारवटा डिस्ट्रिक्ट पनि डिस्ट्रिक्टभरि छैन के, त्यो पनि सानो एरियामा छ। जस्तै युपीको अब तपाईँ कुरा गर्नुहोस् न, नेपालसँग जोडिएको दुईवटा ठाउँ छ युपीमा।
ओके,
नेपालमा त थाहा छ तपाईँलाई, नेपालमा चाहिँ पारिपट्टि बाराबङ्की भन्छ नि, एउटा क्लस्टर बाराबङ्की हो होइन।
मजाले। ओके,
अर्को क्लस्टर तपाईँ अलिक तल गयो भने अर्को क्लस्टर गोन्डा हो, त्यो नेपालसँग जोडिएको गोन्डा पनि छ कि। दुईवटा क्लस्टर हुन् कि यो जिल्ला भने तपाईँ होल डिस्ट्रिक्टमा दिने, यिनले सानो क्लस्टर एरियाहरू गर्छ। तर इन्डियामा प्रब्लम के आइदियो भनेपछि यसका दुईवटा कारणले गर्दा फेरि इन्डियाको अहिले तपाईँले हेऱ्यो भने जुन पहिलाको खेती थियो नि त्यो एकदम घटाएर लिएर आएको छ कि। त्यसका दुईवटा कारण छन्। एउटा त कस्तो भइदियो भनेपछि डाइभर्सनको, किनकि तपाईँले कन्ट्रोल गर्न बडा गाह्रो हुन्छ कि, डाइभर्सन हुन्छ कि, किनकि ओपियमबाट फेरि हेरोइन बन्ने, ब्राउन सुगरको जुन कुराहरू गर्छ नि हामीहरू, यसबाट बन्छ, यो मार्केटमा आउँछ, यसै इलिगल के भन्छ डाइभर्सन भइदिने, चोरी भइदिने, स्टोरबाट चोरी भइदिने, त्यस्ता घटनाहरू पनि छन् होइन। एउटा त्यो भयो। र प्यारलली के भइदियो भनेपछि यो डर फेरि तपाईँको अमेरिका, फेरि इन्डियाको सबभन्दा बढी जाने अमेरिका हो ओपियम औषधिको लागि होइन, सबभन्दा ठुलो बाहिर फेरि लिगल ओपियमको अमेरिका फेरि होइन।
हजुर, ओके
र अमेरिका जाँदाखेरि फेरि प्रब्लम कस्तो भइदियो भनेपछि तपाईँको यो धेरै देशहरू क्रस गर्दै जानुपर्ने र धेरै देशको फेरि अब्जेक्सनहरू पनि हुन्छ कि, मानौँ गल्फबाट ट्रान्जिट, गल्फको पनि तपाईँले अप्रुभल लिनुपर्ने हुन्छ कि, कहीँ गल्फबाट कहीँ चोरी दियो भने उनको कन्सर्न छुट्टै छ कि फेरि।
ओके, हो हो।
यो कारणले के भइदियो भनेपछि यसका सिन्थेटिक भर्जनहरू आउनु थाल्यो कि। सिन्थेटिक अहिले तपाईँले हेऱ्यो भने ओपियम एउटा भयो, अर्को ओपियोट्स भन्छ कि, ओपियोट्स भनेको तपाईँको सिन्थेटिक भर्जन हो कि त्यो होइन।
फेन्टानिल पनि त्यसमा पर्छ?
के भन्नुभयो?
फेन्टानिल त्यसमा पर्छ?
फेन्टेनिल ओपियोट्स होइन, त्यो पनि पेन रिलिफै हो, तर ओपियोट्समा पर्दैन त्यसलाई होइन।
ए ओके, पर्दैन।
अब जस्तै तपाईँले याद होला, अब हाम्रो नेपालमा एकदम बढी चलेको त टिडिएस भन्थ्यो नि, बेप्रोनर्फिन, टिडिएस इन्जेक्सन आउँथ्यो नि पहिला, यो करिब करिब 10-12 वर्ष पहिला, अहिले अलिक घटेर गएको छ होइन।
ओके
त्यो चाहिँ सिन्थेटिक हो कि, सिन्थेटिक ओपियम भन्छ मेरो त्यसलाई, सिन्थेटिक ओपियम हो त्यो होइन, तर त्यो सिन्थेटिक औषधि हो।
ओके,
अब यता कुरा गर्नुहोस् होइन, किनकि जुन तपाईँले सिबिडीको कुरा गर्नुभयो, यो पनि के छ भनेपछि तपाईँको काहीँ न काहीँ केमोथेरापीमा युज हुन्छ।
हो
केमो भनेपछि त्यो तपाईँको जुन केमो लिँदाखेरि वाक्क हुन्छ नि त, त्यसलाई रोक्नको लागि युज हुन्छ, एपिलेप्सी लगायत केही उसमा ट्रिटमेन्टमा युज हुन्छ होइन।
हो,
अब यसको मार्केट सानो छ कि, नेपालले उत्पादन गरेर मार्केट खोज्ने होइन, पहिला तपाईँले बजार खोजेर यो यो ठाउँको डिमान्ड यति छ, त्यसले गर्दा हामी खेती गर्छौँ भनेर तपाईँले आफू खेती गर्न पाउनुहुन्न, तपाईँले स्वीकृति लिनुपर्ने हुन्छ आइएनसिबीको फेरि, किनकि इन्डियामा जुन ओपियम कल्टिभेसन गरेछ त्यसलाई क्लोजली मोनिटर फेरि आइएनसिबीले गर्छ, अप्रुभल उसले गर्छ, इयरली अप्रुभल हुन्छ उसले।
ओके,
नेपालमा यदि हामीले खेती गर्ने भनेपछि इन्टरनेसनल नार्कोटिक कन्ट्रोल बोर्ड, यसको अफिस भियनामा छ, उसले आएर चाहिँ अप्रुभल दिनुपर्ने हुन्छ कि होइन। यसो धेरै कुराको स्टडी गर्नुपर्ने हुन्छ कि, त्यो अप्रुभलले दिनुपर्ने हुन्छ। र प्यारलली फेरि तपाईँलाई म फेरि के भन्छु भनेपछि यसमा पनि तपाईँको सिन्थेटिक भर्जनहरू डेभलप गर्न थालिसक्यो कि, फेरि निकै आइसकेको छ फेरि यो सिबिडी लगायतको जति पनि यो टिएसए भन्छ नि, डेल्टा 9 टेट्राहाइड्रोक्यानाबिनोल हामीहरू भन्छौँ नि, क्यानाबिनोइड्सहरू भयो होइन, सिन्थेटिक भर्जन पनि आइसकेको छ कि यसको।
हो हो
त्यसले गर्दा मार्केट सानो छ। र अब यसका बाई प्रोडक्ट्सको कुराहरू जस्तै अब रेसा लगायतबाट तपाईँको कोट भन्ने के के भन्ने कुराहरू छ होइन, यसको पनि मार्केट सानो छ कि।
हो,
यो लहर तपाईँले कतिचोटि किन्नुभयो भन्नुहोस् त? मैले अहिलेसम्म किनेकै छैन। मैले मान्छेले भन्छ नि मार्केट ठुलो छ कि, मैले किनेकै छैन भन्नुहोस् त अहिलेसम्म। एकचोटि कुन वर्कसपमा जाँदाखेरि एउटा झोला पाएको थिएँ मैले, त्यो झोला बाहेक मैले किनेकै छैन कि। र यसको लागि हामीले दुनियाँ कुरा गर्नै पर्दैन, किनकि इन्डियाको गाँजाको लागि होइन कि जुन यसका बाई प्रोडक्ट्सहरू छ नि, यसबाट कपडा बनाउने, झोला बनाउने, उसको लागि इन्डियामा लिगलाइज गर्ने पहिलो स्टेट चाहिँ उत्तराखण्ड हो कि।
ओके,
त्यो पनि हामी नेपालीहरूलाई थाहा छैन कि। हामी अमेरिकाको कुरा गर्छौँ, हामी थाइल्यान्डको कुरा गर्छौँ, हामी उता कुरा गर्छौँ होइन। मेरो भनाइ के हो भनेपछि यदि हामीलाई लिगलाइज गर्नु छ भनेपछि उत्तराखण्डमा गएर एकचोटि हेरौँ न उनीहरूको प्र्याक्टिस, किनकि उनीहरूलाई पनि गाह्रो भइरहेछ अहिले। प्रेसरमा आएर ओपन गरे, फेरि दोस्रो स्टेटमा लाग्छ राजस्थान ओपन गर्ने होइन, त्यो पनि के गाँजाको लागि होइन कि, जुन यो होइन त्यसको गाँजा लिगलाइज गरे तर हेम्पको फाइबरहरूको लागि।
ओपियमको लागि ए हेम्प हेम्प फाइबर्सको लागि। ओके,
तर जुन किसिमले उनीहरूले पनि स्ट्रिक्ट मेकानिजम छ, डिएमले तपाईँको लाइसेन्सिङ गर्ने सर्टन क्लस्टरहरू डेभलप गरेका छन् र जति खर्च जति उ भयो त्यति बेनिफिट भएन कि पब्लिकहरू त्यहाँबाट बेनिफिट भएनन्।
त्यसले गर्दा मेरो भनेको छ भने चाहिँ अब हाम्रो के छ भने चाहिँ अमेरिकाको हेर्ने, क्यानाडाको हेर्ने बानी छ होइन। हामीसँग मिल्ने त उत्तराखण्ड हो नि त। उत्तराखण्ड गएर तपाईँ स्टडी गर्ने भने चाहिँ महँगो पनि पर्दैन, बस चढेर गयो भयो नि त, गाडी चढेर गयो भयो नि त त्यहाँ त होइन, त्यहाँ स्टडी गर्ने भइहाल्यो नि त। यदि त्यहाँ कहाँ हेर्ने हो त्यो हामीलाई सबलाई थाहा छ त्यो कुराहरू, त्यहाँ गएर हेऱ्यो भइहाल्यो।
यो ड्रग्सको कुरा सँगैसँगै हामीले जोड्न खोज्दाखेरि चाहिँ अगेन तपाईँले भन्नु जुन हिसाबले भन्नुभयो कि लाइक मिडल इस्टबाट पास हुनु पऱ्यो भने त्यहाँ it becomes an issue, उनीहरूको कन्सर्न भएर जान्छ र त्यो नै एउटा हिसाबले नेसनल सिक्युरिटीलाई त्यसरी पनि हेर्न मिल्छ। हामीहरूको अब आजको टपिक मोस्टली नेसनल सिक्युरिटीको अराउन्डमा छ होइन।